भाचा हाम्रा केटाहरूलाई, टिमलाई जता जान्छन् बर्थडे सरप्राइज छोड्न त्यतै मान्छेहरू आएर आउँछन्। ला तानी गाइज, हाम्रो 518 डेको मिनी ब्लगको सुरुवात गरौँ कुछ यस प्रकारले। अलि स्वास्थ्य अवस्था अलिकति थोरै थोरै बिग्रिरह अलिअलि। बिहान बिहान दिनचर्याको सुरुवात भइरहेको थियो। हिजो यो मेरो भिजिटिङ कार्ड लुकाएर आएको थियो, जसले भेटाउँछ त्यसलाई मैले एउटा फ्रेम दिन्छु 600 पर्ने भनेर। जुन यस प्रकारले एउटा भाइहरूको टोलीले खोजेर लिएर आयो, जुन भाइहरूलाई एकदम राम्रो हाई क्वालिटीमा बनाएर फ्रेम गिफ्ट उपहार दिएर पठाए। त्यसपछि अलिअलि काम दाम सकाएर आज चाहिँ टङ्सिल भएछ। बिहान बिहान उठ्दा उठ्दा घाँटी चाहिँ थुक निल्नै गाह्रो भयो जस्तो भइरहेको थियो, बोल्न सोल्न गाह्रो भइरहेको थियो। त्यही भएर म चाहिँ रेस्टमा र पसलमा बसेर काम गरिरहेको थिएँ। भाइहरू अर्डर छोड्न गइरहेको थिएँ। यता म फेरि फ्लेक्स प्रिन्टिङतिर बिजी थिएँ। हाम्रो दोस्तको थियो, मित्रको थियो, फोन हानी हानी हैरान पारेको थिएँ। यता म प्रिन्टिङतिर बिजी, उता भाइहरू चाहिँ पुरै अर्डर सरप्राइज छोड्न जानेतिर बिजी। जुन यस प्रकारले छोड्ने ठाउँमा गन्तव्यमा पुगेछन्। जुन कि फाइनली लुकी लुकी सरप्राइज दिने ठाउँमा पुगेर सरप्राइज दिए, ह्याप्पी बर्थडे टु you भनेर। अनि फाइनली गएका गिफ्टहरू, पाएका गिफ्टहरू, आएका गिफ्टहरू, अर्डर दिएका गिफ्टहरू फाइनली त्यहाँ बुझाएछन्। अनि त्यसपछि एउटा लेटर पनि थियो, मम्मीले छोरीको बर्थडे भनेर पठाइदिने। त्यो लेटर पढ्दा पढ्दा त पुरै रुन थालेछन्। हाम्रो भाइहरू चाहिँ जहाँ गइरहन् मान्छे रुवारै आइरहन्, धेरै केस भइरह। जुन त्यहाँबाट सबै सामान बुझाएर भाइहरू आए। त्यसपछि एउटा भाइहरूको टोली, एउटा टिम चाहिँ बोर्ड फिटिङ गर्न गयो। जुन ब्यानर प्रिन्ट हानेको थियो मैले त्यो पठाएँ। त्यो पुरै हाम्रो यहाँ नजिकै हाम्रो एउटा दोस्तको यहाँ जिमको ब्यानर थियो। जुन यस प्रकारले हाम्रो त्यहाँ टिम पुग्यो। त्यसपछि बोर्डलाई खोल्यो, त्यसपछि त्यसमा ब्यानर स्यानर चेन्ज गरेर फिटिङ गर्नेतिर लगाउनेतिर पुरै जोड सोरले रहेछन्। त्यहाँ चाहिँ बोर्ड लगाइरहेको थिए, काम सकाइरहेको थिए। त्यहीँ अझै अर्को टोली हाम्रो क्यानभस प्रिन्ट गर्न गएको थिए। जुन यस प्रकारले एउटा मात्र होइन, ठुलो एउटा 7 गोडा ठुलो फ्रेममा अनि 5 प्यानल क्यानभसको अर्डर थियो। जुन त्यहाँ हाम्रो अर्को टोली गएर पनि मस्त फिटिङ सिटिङ गरे, कस्टमरलाई खुसी बनाउने फिटिङतिर यता लगाउनेतिर सबै खुसी पारी पारी गरिदिए। अनि त्यहाँ ह्याप्पी बनाई कस्टमरलाई, अनि त्यो पनि फिटिङ गरेर फाइनली आए। यस प्रकारले देखाइ। अनि सबैजनालाई काममा राई साउदै बस्यो होला सोचिरह होला कतिजनाले, तर होइन, यता म पसलमा फेरि थुप्रै कामकाजमा बिजी थिएँ। हेर्नुहोस्, यो 10-15 मिनट पहिला आएको थियो अर्डर हामीलाई, 10वटा फ्रेमको प्लस एउटा ठुलो फ्रेमको, जुन तपाईँको आधा घन्टामा कि अर्को जिल्लामा रूपन्देही पठाउनु थियो। जुन बनाएर गाडीमा हालिदिएर कस्टमरले पाए पनि thank you so much, यति फास्ट भने ऊ आफै कस्टमर सोक भइरहेको थियो। अनि यो फ्लावर प्रिजर्भको एउटा फ्रेम पनि बनाइदिएको थिएँ, जुन लिन आए कस्टमर लिएर गयो। म चाहिँ पसलमै बिजी थिएँ, किनकि स्वास्थ्य अवस्था यता नडुलम भनेर अलि त्यही भएर हो। जुन कि फाइनली सबै कामदाम भ्याएर सबैजना आफ्नो आफ्नो घर गयो हाम्रो टोली। त्यसपछि म पनि अब छिटै पसल बन्द गर्दै मिनी ब्लग। बाई त नि गाइज, भोलि भेटौँला।